सो अहिले विश्व बजारमा पेट्रोलको भाउ चाहिँ एकदमै धेरै हाइक भइरहेको छ। अनि यस्तो बेलामा चाहिँ सबैजनालाई एउटै तनाव हुने गर्दछ, आफ्नो सवारी साधनले माइलेज कति दिन्छ। पहिला पहिला चाहिँ पेट्रोलको भाउ सस्तो हुँदाखेरि हामीलाई माइलेजको खासै तनाव हुँदैन थियो भनेदेखि अब अहिले रिसेन्टली चाहिँ हामीले माइलेजवाला बाइकहरू खोजिरहेको हुन्छौँ। र यसैको लागि भनेर मैले तपाईँहरूको लागि चाहिँ नेपालमा पाइने टप 5 माइलेज दिने बाइकहरूको चाहिँ लिस्टहरू लिएर आएको छु र त्यो चाहिँ स्पेसिफिकेसन पनि भनिदिएको छु र कुन चाहिँ बाइक किन्दाखेरि चाहिँ बेस्ट हुन्छ र प्राइस र माइलेजको हिसाबले सबैभन्दा बेस्ट बाइक कुन चाहिँ हो भन्ने कुरा नि यो भिडियोको लास्टसम्म गर्नेछौँ। र यो बाइकहरू चाहिँ अहिले रिसेन्टली नेपालमा किन्नु पनि पाइन्छ। यो सँगसँगै अब नेपाली मार्केटमा यो बाइकहरूले तपाईँलाई धेरै हेल्प गर्न सक्छ। सो मैले सुरुमा राखेको छु होन्डा साइन BS6। अब होन्डा साइन भन्नु साथै तपाईँहरू धेरैजनालाई यसको बारेमा थाहा पनि भइसकेको छ अनि मैले धेरैवटा होन्डाको बारेमा भिडियोहरू पनि बनाइसकेको छु। होन्डा साइन चाहिँ एउटा प्रिमियम सेगमेन्टकै बाइक हो। अब यसमा चाहिँ स्मुथ राइड गर्न सकिन्छ, यसको चाहिँ इन्जिन भाइब्रेसनहरू एकदम जिरो हुन्छ, लङ्गिभिटी पनि राम्रो हुन्छ। तपाईँ भारी बोक्नुहुन्छ, अफिस टु घर गर्नुहुन्छ, नर्मल सिटी राइड गर्नुहुन्छ भने तपाईँको लागि बेस्ट हुन्छ। अब कतिजनाले त धेरैवटा लङ टुर पनि लैसक्नु भएको छ। अब यसमा चाहिँ न हिटिङ इस्यु हुन्छ, न पिकअप नलिने सम्भावना हुन्छ। अब यसमा हामीले पाउन सक्ने मेन मेन फिचर भनेको साइड स्ट्यान्ड सेन्सर पाउन सकिन्छ भनेदेखि यसमा चाहिँ साइलेन्ट स्टार्ट रहेको छ अहिले नयाँ आएको होन्डा साइनहरूमा, जसले गर्दा चाहिँ बाइकले त्यो जुन झमेला गरिरहन्थ्यो त्यो झमेला चाहिँ यो बाइकमा छैन। र सँगसँगै यसमा चाहिँ हामीले 5 स्पिड गियर बक्स पाउन सकिन्छ। अब यो बाइकको नेपाली मार्केटमा प्राइसको कुरा गऱ्यो भने 2,96,000 जस्तो पर्न जान्छ भनेदेखि अब यो बाइक चाहिँ नर्मल्ली हामीले होन्डाको सोरुम जहाँसुकै गएर नि किन्नु पाउँछौँ। र सँगसँगै यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ 55 to 65 रेन्जमा चाहिँ यसले माइलेज दिने गर्छ, जुन चाहिँ भनेको 1 लिटर तेल हालेर तपाईँ 55 किलोमिटरदेखि 60 किलोमिटरसम्म हिँड्न सक्नुहुनेछ।
शाइन के भरोसे का ठप्पा है।
र मैले दोस्रो नम्बरमा राखेको छु हिरो स्प्लेन्डर प्लस। अब हिरो स्प्लेन्डर भन्नु साथै पहिला हिरो होन्डाको स्प्लेन्डर आउने गर्थ्यो, अहिले हिरोले निकाल्छ स्प्लेन्डर, हिरो स्प्लेन्डर भनेर। अब यो हिरो स्प्लेन्डर चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट अप्सन हुनसक्छ। एकदमै त लाइट बाइक चाहिरहेको छ तपाईँलाई, एकदम निम्बल बाइक चाहिरहेको छ भने यो बाइक चाहिँ एकदमै बेस्ट हुनसक्छ। अब यो बाइकमा चाहिँ हामीले 8.3 PS जस्तो पावर पाउन सकिन्छ भनेदेखि 8.5 Nm जस्तो चाहिँ यो बाइकमा हामीले टर्क पाउन सकिन्छ, जुन चाहिँ भनेको एकदम मिनिमम हो। तर तपाईँ सिङ्गल लोड हिँड्नुहुन्छ अथवा भारी नै बोकेर हिँड्नुहुन्छ भने यो बाइकले मजाले नै तान्छ। तपाईँको सिटी रोडको लागि चाहिँ एकदमै बेस्ट छ। अब एकदम उकालो ओह्रालो, धेरै नै उकालो ओह्रालो छ भने चाहिँ अब लङ टुरहरूको लागि चाहिँ यो बाइक प्रिफर नगर्दा नि हुन्छ। तपाईँहरूले चलाउनु अलिकति गाह्रो हुनसक्छ, पिकअप नपुग्न सक्छ, टप स्पिड कम हुने गर्दछ यो बाइकहरूको चाहिँ। अब यो बाइकको इन्जिन सिसी कुरा गर्नुपर्दा चाहिँ 97.2 सिसीको इन्जिन रहेको छ भनेदेखि अब यसको रेन्जको कुरा गर्नुपर्दा चाहिँ 60 to 70 range पाउन सकिन्छ। अब यो बाइकको प्राइसको कुरा गर्नुपर्दा 2,37,900 नेपाली मार्केटमा पर्छ भने यो चाहिँ होन्डा साइनभन्दा अलिकति सस्तो प्राइस पनि छ अनि थोरै प्राइसमा राम्रो बाइक खोज्दै हुनुहुन्छ भने यो पनि बेस्ट हुनसक्छ। तपाईँ चाहिँ इभीमा सिफ्ट हुनु मन छैन, पेट्रोल बाइकै लिन्छु तर मलाई माइलेज पनि चाहियो, मेरो कस्ट पनि जोगियोस् भन्ने सोचिरहनु भएको छ भने यिनीहरू बाइकहरू चाहिँ एकदमै बेस्ट हुनसक्छ।
खुशियों का सफर स्प्लेंडर प्लस।
र मैले तेस्रो नम्बरमा राखेको छु टिभीएसको रेडियन एफआई। अब यो बाइकको कुरा गर्दा चाहिँ हेर्दा चाहिँ स्प्लेन्डर जस्तो देखिन्छ यो बाइकलाई, तर क्लासिक लुक्समा छ यो बाइक चाहिँ। अनि यो सँगसँगै यसमा मोडर्न फिचरहरू पनि रहेको छ, जसको कारणले गर्दाखेरि यो बाइकलाई चाहिँ अरूभन्दा अलिकति आउटस्ट्यान्ड नै गर्छ। अब यो बाइकको इन्जिन सिसी कुरा गर्नुपर्दाखेरि 110 सिसीको इन्जिन पाउन सकिन्छ, जुन चाहिँ 4 स्ट्रोकमा रहेको छ। अब यसमा चाहिँ हामीले एकदमै राम्रो स्पिडोमिटर पाउन सकिन्छ भने लार्जेस्ट कुसन सिट पनि पाउन सकिन्छ, जसको कारणले तपाईँको राइडलाई अझ धेरै कम्फर्ट बनाउने गर्दछ। र सँगसँगै यो बाइकको पछाडि चाहिँ एउटा लेडी पिलियन हुक भनेर दिएको छ, जहाँ चाहिँ तपाईँ पछाडि बस्ने मान्छेले मजाले ग्र्याब गरेर मजाले हिँड्न सक्नुहुन्छ, अथवा तपाईँको सानोतिनो सामान चाहिँ बाइकको पछाडि बाँधेर हिँड्ने बानी छ भने चाहिँ यो चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ तपाईँको लागि। अब यो बाइकको माइलेजको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ एप्रोक्स 73 किलोमिटर दिन्छ भनेर कम्पनीले भनिरहेको छ भने अब 70 to 75 मजाले यो बाइकले दिन्छ। तर तपाईँको राइडिङ स्टाइलमा पनि फरक पर्छ बाइकले कति माइलेज दिन्छ भनेर। तपाईँ अब एकदमै धेरै हाई एक्सलेसन लिइरहनुहुन्छ अथवा एकदमै रेभ लिएर चलाउनुहुन्छ, बाइक चाहिँ एग्रेसिभली चलाउनुहुन्छ भने चाहिँ त्यत्रो माइलेज नदिन पनि सक्छ। तर तपाईँले स्मुथ राइड गर्ने हो भने चाहिँ 73 हाराहारीको रेन्ज चाहिँ यो बाइकले मजाले नै दिन्छ 1 लिटर पेट्रोलकै भरमा। अब यो बाइकको प्राइसको कुरा गर्ने हो भनेदेखि 2,30,000 जस्तो पर्न जान्छ नेपाली मार्केटमा।
प्राइस पे रेडियन भोकालो।
र मैले फोर्थ नम्बरमा राखेको छु प्लाटिना ES भनेर। यो बाइक चाहिँ बजाजले लिएर आउने गर्छ नेपालमा भने प्लाटिना नचढ्ने मान्छे त एकदमै कम हुनुहुन्छ होला। पहिला पहिला चाहिँ अफिसमा मार्केटिङ अफिसहरूले अनि यो सँगसँगै डेलिभरी अफिसहरूले चाहिँ धेरै यो बाइक चाहिँ युज गरिरहनुहुन्थ्यो। अब पर्सनल युजमा चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ एकदम रियरली युज गरेको देखिन्छ, तर तराईतिर चाहिँ यो बाइक मजाले चलिरहेको छ भन्ने सुन्नुमा आइरहेको छ। अनि चल्छ पनि जस्तो लाग्छ, किनभने तराईको सम्म बाटोमा यो बाइक चाहिँ बेस्ट नै हुन्छ जस्तो लाग्छ। अब यो बाइकको प्राइसको कुरा गर्दा चाहिँ 2,18,900 जस्तो पर्न जान्छ नेपाली मार्केटमा। अब यो बाइकको इन्जिन सिसीको कुरा गर्नुपर्दाखेरि 99.5 सिसीको इन्जिन क्षमता रहेको छ, लगभग लगभग 100 सिसीको इन्जिन रहेको छ यो बाइकमा। अब यो बाइकमा चाहिँ हामीले ड्रम ब्रेक पाउन सकिन्छ, डिस्क ब्रेकहरू केही पनि छैन। र सँगसँगै यो बाइकको सस्पेन्सनको कुरा गर्ने हो भने चाहिँ अहिले हामीले लिस्टमा राखेको अरू बाइकहरूको भन्दा चाहिँ यसको सस्पेन्सन अलिकति राम्रो साइडमा रहेको छ भनेदेखि अब यो बाइक चाहिँ हल्का मोडर्न लुक्समा पनि छ। हेडलाइटको माथि रहेको एलइडी डिआरएलहरूको कारणले गर्दाखेरि पनि यो बाइकलाई चाहिँ अलिकति युनिक अनि अलिकति मोडर्न टाइपको देखाउँछ अनि अलिकति यङ एजको मान्छेले चढेर हिँड्दा पनि राम्रै नै देखिन्छ। अब तपाईँले एकदमै फेन्सी मोटरसाइकल्स, एकदमै एग्रेसिभ मोटरसाइकल, ठुलो मोटरसाइकल किन्ने सोचिरहनु भएको छ भने त यो लिस्टको बाइकहरू तपाईँलाई चित्त नबुझ्न सक्छ। तर यदि तपाईँ चाहिँ पकेटको पैसा चाहिँ बाहिर नजाओस्, अनावश्यक खर्च नहोस् भनेर सोचिरहनु भएको छ भने यो बाइकहरू चाहिँ तपाईँको लागि एकदमै बेस्ट हुनसक्छ। अब यो बाइकको माइलेजको कुरा गर्ने हो भने 1 लिटर तेल हालेर तपाईँ 70देखि 80 किलोमिटर हिँड्न सक्छ, जुन चाहिँ एकदमै खतरा जस्तो लाग्छ। नर्मल्ली अरू बाइकहरूमा अब मैले चढिरहेको ड्युक 390को कुरा गर्ने हो भने 20देखि 22को माइलेज आइरहेको हुन्छ। अब यिनीहरूमा त 70-80को माइलेज छ। अब यसले गर्दा चाहिँ हाम्रो पेट्रोल कस्ट पनि जोगिन्छ। अब इभीले जतिको रेन्ज नदिए पनि यसको चाहिँ एउटा फाइदा के छ भनेदेखि तपाईँले पेट्रोल भनेको नर्मल्ली टपअप गर्न सक्नुहुन्छ, जुन चाहिँ इजी हुनेछ तपाईँलाई। अब इभी चार्जिङ स्टेसनमा लैजा, यता।
लैजा उता लैजा झन्झट लाग्छ तपाईँलाई, मलाई त पेट्रोलै बाइक चाहिन्छ, पेट्रोलै स्कुटर चाहिन्छ, बरु माइलेज राम्रो दियोस् भन्ने छ भने चाहिँ यो बाइकहरू चाहिँ एकदमै बवाल हुन्छ तपाईँको लागि। र मैले फिफ्थ नम्बरमा राखेको छु यमाको सेलुटो 125। अब यमाको बाइक भन्नु साथै प्रिमियमनेस सँगसँगै यसमा चाहिँ हल्का पावर चाहिँ अरू बाइकको कम्पेरिजनमा अलिकति धेरै नै हुन्छ। नर्मल्ली त्यसकै सिसी सेगमेन्टमा चाहिँ यो चाहिँ जहिले नै टप नै हुन्छ यमाको बाइकहरू चाहिँ, जहिले पनि त्यस्तै लाग्छ मलाई, किनभने यमाको चाहिँ इन्जिन ट्युनिङ नै खतरा हुन्छ। अनि झन् यसमा त हामीले सेलुटोमा ब्लू कोर इन्जिन पाउन सकिन्छ र सँगसँगै अब यो चाहिँ माइलेजको लागि पनि एकदमै बेस्ट। अनि अगाडिपट्टि चाहिँ यसको डिस्क ब्रेक आउने गर्छ, जसको कारणले गर्दाखेरि ब्रेकिङको लागि पनि एकदमै सहज, एकदमै राम्रो हुने गर्दछ। अब यो यमा सलुटोको कुरा गर्नुपर्दाखेरि 1 लिटर तेल हालेर तपाईँ 78 किलोमिटर जस्तो हिँड्न सक्नुहुन्छ। अब यसमा पनि तपाईँको राइडिङ स्टाइलले चाहिँ फरक चाहिँ पार्छ नै। अब तपाईँ एकदमै सफ्ट चलाउने राइडर हो भने चाहिँ तपाईँको बाइकले माइलेज धेरै दिन्छ। अब हार्डकोर त्यो सानो बाइकलाई पनि मजाले रेटेर चलाउनुहुन्छ भने चाहिँ त्यत्रो धेरै माइलेज नदिन पनि सक्छ। र सँगसँगै हामीले यसमा चाहिँ स्विङ ग्राम सस्पेन्सन पाउन सक्छौँ, जस कारणले गर्दाखेरि तपाईँ अलिकति धेरै स्पिड चलाउनु भयो भने पनि बाइक चाहिँ स्टेबलै बस्छ। अनि तपाईँको जुन ह्यान्डलिङमा अलिकति गाह्रो गाह्रो हुने जस्तो तपाईँलाई अलिकति अप्ठ्यारो फिल हुने, अलिकति डिस्कम्फर्ट जस्तो, अलिकति कन्फिडेन्स कम भएको जस्तो फिल हुने चाहिँ हुँदैन। अब यो बाइकको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 2,82,900 जस्तो पर्न जान्छ तपाईँलाई नेपाली मार्केटमा। अब होन्डा यमाको बाइक भनेपछि अटोमेटिक नै धेरै नै महँगो पर्छ। नर्मल्ली अब होन्डा यमाको बाइक प्रिमियम पनि हुन्छ, यसको इन्जिनको ड्युरेबिलिटी पनि अरू बाइकको तुलनामा धेरै चाहिँ हुन्छ। अब त्यो भन्दैमा तपाईँ चाहिँ अब बजेट बाइक खोजिरहनु भएको छ अनि होन्डा यमा किन्छु भनेर सोचिरहनु भएको छ भने त्यो चाहिँ म नगर्नु नै भन्छु, किनभने बजेट बाइक खोजिरहनु भएको छ भने तपाईँ टिभीएस बजाजको बाइकहरू किन्नुभयो भने तपाईँको बजेट चाहिँ एकदमै धेरै सेभ हुन्छ जस्तो लाग्छ। अब यो पाँचवटाको लिस्टमा सबैभन्दा फर्स्टमा तपाईँले किन्नै पर्ने बाइक चाहिँ प्लाटिना ES 100 जस्तो लाग्छ, किनभने यसको चाहिँ रेन्ज पनि राम्रो छ, सुरुमा किन्दाको इनिसियल प्राइस पनि सस्तो छ र सँगसँगै यसको पार्ट्स पनि इजिली पाइन्छ। बजाजको चाहिँ धेरै ठाउँमा चाहिँ सर्भिस सेन्टर पनि खोलिसकेको छ अनि गाउँ गाउँमा डाँडा काँडा जहाँ लाँदा पनि यसको चाहिँ पार्ट्सहरू एभाइलेबिलिटी एकदम धेरै हुन्छ। र तपाईँलाई अब प्लाटिना मन पर्दैन, योभन्दा अलिकति मासतिर जान्नुहुन्छ भनेदेखि चाहिँ मैले रेडियन राखेको छु सेकेन्ड नम्बरमा। अब टिभीएसको रेडियन पनि एकदम राम्रो छ, बाइकको लुक्सहरू प्रिमियमनेस एकदमै राम्रो छ, त्यो प्राइस अनुसारले त्यो लेभलको अनुसारले चाहिँ एकदमै ठिक छ बाइक चाहिँ। अब तपाईँ नर्मल अफिस घर गरिरहनुहुन्छ भनेदेखि कम्प्युटर सेगमेन्टको लागि चाहिँ यो बाइक बेस्ट हुन्छ जस्तो लाग्छ। नर्मल्ली पनि अब तपाईँ चाहिँ 35+ हुनुहुन्छ भने चाहिँ तपाईँको लागि एकदम इजी हुन्छ, कम्फर्टेबल हुन्छ। यो बाइकको चाहिँ वेट पनि एकदम कम रहेको छ, जस कारणले गर्दाखेरि तपाईँलाई सिटीमा होस् नर्मल रोडमा होस् चलाउनु चाहिँ एकदमै सहज हुन्छ जस्तो लाग्छ। र मैले तेस्रो नम्बरमा राखेको छु स्प्लेन्डर प्लस। अब स्प्लेन्डरको त कुरा गर्नै पर्दैन, सबैजनालाई पनि थाहा छ स्प्लेन्डर भने कस्तो बाइक हो, के हो, कतिको लिगेसी छ यसको भन्ने कुरा सबैजनालाई पनि थाहा छँदैछ। अब यो स्प्लेन्डर चाहिँ मैले थर्ड नम्बरमा किन राखेँ भन्दाखेरि अब सबै कुरा राम्रो हुँदाहुँदै पनि अरू बाइकको तुलनामा यही रेन्जको तुलनामा यसमा चाहिँ अलिकति पार्ट्सहरू महँगो छ। सँगसँगै हिरोले अब यसको इनिसियल हामीले पर्चेस गर्ने प्राइस पनि अलिकति महँगो नै छ, त्यो भएर चाहिँ यसलाई मैले थर्ड नम्बरमा राखेँ। र मैले फोर्थ नम्बरमा सेलुटो राखेको छु। फोर्थ नम्बरमा सेलुटो राख्नुको कारण भन्दा होन्डा भन्दा चाहिँ यमा अलिकति सस्तो छ, जे कुरामा पनि हल्का थोरै सस्तो छ। तर अब होन्डाको जति प्रिमियमनेस चाहिँ अझै पनि यमामा छैन, तर यमाले चाहिँ फिचर वाइज चाहिँ बाइकलाई धेरै नै अपग्रेड गर्नु खोजिरहन्छ। र अब नयाँ नयाँ यमाको बाइकहरू चाहिँ नेपालमा आएको छैन होइन, नर्मल त्यही एफजीको भर्जनहरू चाहिँ लन्च भइरहेको छ। अब त्योभन्दा माथिको सेगमेन्टमा चाहिँ R15 अथवा एमटी मात्र छ। 300-400 सिसी सेगमेन्टमा चाहिँ होन्डा यमाले खासै अहिले चाहिँ रिसेन्टली बाइक लन्च गरिरहेकै छैन। मलाई चाहिँ अब अलिकति 300-400 सिसीमा पनि बजेटमा बाइक निकालिदिने हो भने अलिक चल्थ्यो कि जस्तो लाग्छ मलाई होन्डा र यमाको बाइकहरू चाहिँ। र हाम्रो लास्टमा छ साइन BS6। अब साइन चाहिँ प्राइस परे अनुसारको यो बाइकको इन्जिन ड्युरेबिलिटी पनि त्यत्तिकै राम्रो छ, सँगसँगै यसले भारी बोक्नु चाहिँ मजाले नै बोकिदिन्छ। तपाईँले अब 40 किलो 50 किलो 100 किलोकै भारी राख्नुहोस् पछाडि बाइकले मजाले तान्छ। तपाईँ मोटो मान्छे राख्नुहोस् दुब्लो मान्छे राख्नुहोस् मजाले तान्छ, बाइक तातिने समस्या त्यो चाहिँ होन्डामा चाहिँ एकदम जिरो समस्या हो। यो सँगसँगै तपाईँले होन्डाको चाहिँ अब सर्भिस टाइममा गर्नु भएन, 2-4 महिना ल्यागै गर्नुभयो, 1000 किलोमिटर सर्भिसिङ गर्नु पनि 2000 गुड्यो भने पनि अब यसको चाहिँ इन्जिनै गइहाल्ने त्यस्तो भन्ने छैन, एकदम सफ्ट छ बाइक चाहिँ। अनि यो सँगसँगै यो सिरिज मध्येकै सबैभन्दा कम भाइब्रेसन आउने बाइक होन्डाकै मात्र होला जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ बेसिक चिजहरू चाहिने चिजहरू दिएको हुन्छ, धेरै फेन्सी कुराहरू एड अन गरिएको हुँदैन। सो तपाईँहरूलाई चाहिँ यस्तो भिडियोहरू कस्तो लाग्छ तल कमेन्ट गर्नु होला। अरू के को बारेमा भिडियो बनाउँदाखेरि ठिक होला, तपाईँलाई कुनै बाइक अथवा स्कुटरको बारेमा कुनै जिज्ञासा रहिरहेको छ भने पनि तल कमेन्ट गर्नु होला। मैले जान्ने र सक्ने जति कुराहरू चाहिँ तपाईँहरूलाई पनि सिकाइदिनेछु। सो यस्तै यस्तै बाइकको भिडियो बनाउँदा बनाउँदै हामी चाहिँ लगभग लगभग 2 वर्ष जस्तो बनाउन थालिसकेको छौँ यो बाइकको भिडियोहरू चाहिँ। अनि 2 वर्षमा हामी चाहिँ भर्खर 17,000 मात्र पुगेको छौँ। अब यो 17,000लाई तपाईँले सब्सक्राइब गरेर 17,000बाट 50,000 जस्तो पुर्याउनु पर्छ जस्तो लाग्छ। सो आजलाई चाहिँ म यति भन्दै तपाईँहरूको मार्फतबाट छुटिन चाहन्छु। तपाईँहरूको आफ्नो HKS 46।